छोरी आएर कतिको खुसी छ त?
साह्रै खुसी छु नि।
700वटा लगाएको यो कुखुरामा चाहिँ दाइ र मेरो लगानी लाख लाख। र बाउ मासु खायो भनेपछि यसरी अर्थी बुद्धि दिन थालिहाल्छ। कसकोबाट पकाएर ल्याएको? यसले चाहिँ मासु लुकाउँदैछ बाहिर।
चारो हेर्नुहोस्, 4500 रुपियाँ बोरा हो।
गुराँसको गाउँमा स्टार्टिङ बिजनेस यही हो। 3,60,000को त चारो नै खाइसक्यो। गाडीमा सब हाम्रो चाहिँ बजारै जान्छ क्या, फिदिममै जान्छ। अनि हामी गाडीमै त्यो डिलरमै हालिदिन्छौँ। इमा, यो सुँगुर बेचेर सुन लाउनुपर्छ ल।
कसको?
ल, यसको अनुहार त सेम तेरो जस्तै रहेछ त नि। अनि छोरी जाँदाखेरि दुःख लाग्दैन?
लाग्दैन, नेस्रो हुन्छ।
हेलो साथीहरू, नमस्ते, सेवारो, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। थाहा छ नि, गुराँस गाउँ आएपछि छिट्टै उठ्छ, 8 बजे। अहिले चाहिँ 8 बजे नै उठ्छ, उता चाहिँ 12 बजे उठ्छ है फेरि। अनि निन्द्रा पनि पुगेको छैन, हिजो हिँडेकोले खुट्टा सब दुखिरहेछ। म चाहिँ आज न्यू डे न्यू भ्लग चाहिँ मेरो घरबाटै भ्लग स्टार्टिङ गरिरहेको छु। अहिले चाहिँ गाउँघरमा, सहरमा बसेपछि हिउँदो बर्खा भन्ने हुन्छ, गाउँघरमा त यति धेरै मकैहरू, अहिले त कति धेरै मकैहरू, ए हरियो परियोले पुरा मेरो घर ढाकेको छ, पुरा घाँसै घाँसले। मिमा, तातै गर्दै आउनुहोस्, तातै गर्दै आउनुहोस्। अनि मेरो दाजु चाहिँ सधैँ माथि ब्रोइलर कुखुरासँग सुत्छ, ए ब्रोइलर कुखुरा रुँगेर सुत्छ जहिले। अनि त्यहाँ ब्रोइलर कुखुराहरू पनि हेर्नु जानु त पर्ने हो। म पनि घरको मान्छेहरू काममा व्यस्ततामा छन् एकदम होइन, सबजना। हाम्रो घरमा त देख्नुभयो होला नि, मेरो दाइको भ्लग कसले हेर्नुहुन्छ, घरमा यति काम हुन्छ। अनि अस्ति कोदो रोप्ने सिजन थियो, त्यो बेला पनि म नआएको। अहिले चाहिँ छ अझै, रोप्दिनँ म त। अब अहिले यस्तो हो, अब यो कोदो रोप्ने सिजन छ, मकै अब अलिक दिन पछाडि हरियो मकै हुन्छ, त्यसपछि सुकेको मकै भचाउने, ढोड काट्ने, ए गाउँमा कति धेरै काम हुन्छ क्या। अनि मलाई खासै गाउँ आउनु मन लाग्दैन काम धेरै भएर, तर काम पनि अराउँदैनन् घरमा चाहिँ। तर अब यहाँ भिडियो पनि 2 घन्टा लाउँदा पनि पसेको छैन क्या साथीहरू। सो तर फ्यामिलीहरूसँग भएपछि चाहिँ धेरै रमाइलो अनि धेरै एक्साइटेड अनि धेरै उयो हुन्छ। अनि कस्तो हो भने मौली जाने भनेर म मेन आएको हो नि त। अनि बाटो पनि अब छ छैन त्यो त सोध्नुपर्छ। बाटो छ भने, राम्रो छ भने जाने हो भोलितिर, राम्रो छैन भने चाहिँ नजाने। सो बिहान बिहानै पूजा गर्दो रहेछ बाजेसँग, पुजारी नि हुन्छ कि क्या हो यो त?
सेवा साबा।
सेवा साबा। यता नटी, यता सबैजनालाई नमस्ते। यो राखेर लु, नमस्ते। यता माथि हात, नमस्ते। हाई भनिदेऊ, हाई हाई मेरो फुपूको भ्लगमा भन, फुपू भन। टुटु। यहाँ अथ छ है, अथ छ, ल ल। अहिले चाहिँ मेरो भदैनीलाई मैले चिटिक्कै बनाएँ त हेर, कपाल कोर्देर अनि यहाँ यसरी बाँधेर मेरो भदैनीलाई चाहिँ मैले चिटिक्कै बनाइसकेको छु नि। नि मिमा, कालकुती लाग्यो? कहाँ पुगर? ए त्यहाँ। अनि फुप्पु तर्सिने गरी पात्नुपर्छ। कहाँबाट पादेको? ए यहाँबाट, ए यहाँबाट पादेको अरे साथीहरू। आज चाहिँ बुवाले, आज मात्रै बुवाले पकाउने भरे बेलुकीदेखि त म पकाउँछु नि बुवा। मेरो बुवाले चाहिँ यहाँ तरकारी केलाउँदै काट्दै हुनुहुन्छ। के को तरकारी?
सबैसँग पर्ने हो नि त।
आलु र के यो?
खिचडी। सिमी।
आलु र सिमी। साथीहरू भन्नुहुन्छ होला, के भन्छ अरे, छोरी घरमा गएर नि बाबा मलाई पालो दिँदैन, भात सब्जी पकाएन भनेर। तर बुवा म थाकिरहेको छु नि, मेरो खुट्टा दुखिरहेको छ नि।
म त कुकमेन हो नि त अनिवार्य।
तपाईँ कुकमेन हो?
हो।
कहिलेदेखि?
जहिले नि जिन्दगीभरि नि अस्ति।
ए भाउजू र आमालाई बाहिर बाहिर काम गर्नु लाएर आफू चाहिँ भात सब्जी पकाउने होइन?
यसले पकाउँदैन नि त अनि।
पकाएर खुवाउँदैन? आफै पकाउनुपर्छ?
आफै पकाउनुपर्छ, बिमार हुँदा पनि पो सकि नसकी उठेर गर्नुपर्छ।
गाह्रो छ।
गाह्रो छ हौ जिन्दगी।
अनि छोरी आएर कतिको खुसी छ त?
साह्रै खुसी छ नि।
नभनी आउँदा खुसी लाग्दो रहेछ।
अब
जाँदा चाहिँ दुखी लाग्छ लाग्दैन बुवा?
कहिले कहिले आउँछ नि त्यस्तै त नि।
जाँदा चाहिँ दुःख लाग्दैन?
अब छोरी मान्छे जाने हो, अब यता मिल्दैन नि हामीसँग त, फेरि जाइहाल्छन्। पाहुना जस्तो एक दुई दिन आउँछन् अनि जाइहाल्छन्।
अनि छोरी जाँदाखेरि दुःख लाग्दैन?
लाग्दैन, नेस्रो हुन्छ अलिक एक दुई दिन।
ए दुःख लाग्दैन, नेस्रो चाहिँ हुन्छ, यस्तो छ नि।
भनेपछि दुःख लाग्दैन रहेछ मेरो बाबुलाई होइन, म गए पनि।
के को दुःख अनि? गरी खाँदैछ त अनि के को दुःख?
कसले गरी खाँदैछ? छोरीले?
आफू आफू गरी खाइन्छन्।
कुखुरा हेर्नु जाउँ भनेको माथि। अब हाम्रोमा त कस्तो भने हाम्रो बुवा चाहिँ प्योर सत्य साबित के पो भन्छ तपाईँलाई त, सत्य हाङमा होइन, प्योर हाम्रो बुवा सत्य हाङमा आलु कौली यस्तोहरू मात्रै चल्छ। अनि हिजो चाहिँ त्यहाँ दाइलाई चाहिँ 1 केजी मासु भिराइदिएको छ अरे कसले, अनि बहिनी मेरो बहिनी आयो भनेर दाइले चाहिँ फेरि माथि अर्का माथि काइली काकीकोमा पकाउँदैछु भन्दै थियो। पकाएर ल्याएको त खाँदा हुन्छ,
तिमीको विचार हो त।
खेदाउँछ अहिले बाबुले मलाई। घरमा त पकाएर खाँदिनौँ कि, तर पकाएर ल्याएको चाहिँ अलिअलि खानुपर्छ। सो त्यही भएको कारणले आज मौसम पनि यस्तो ढुस्स छ गाउँठाउँमा त के। मेरो भदैनी पर एक्लै छ फेरि। आम्मै थेमान
कसम
अह अगन सुम्बाकिङ चदिक थोक्ते।
भरिपूर्ण पुग्दो हामीले होस् भन्नुको लागि चाहिँ हामीले सेवा नै गर्नुपर्छ।
हाम्रो बाउ मासु खायो भनेपछि यसरी अर्थी बुद्धि दिन थालिहाल्छ।
म पनि साई खाँदैन पहिला।
बाबुलाई मैले भनिसकेँ कसकोबाट पकाएर ल्याएको, यसले चाहिँ मासु लुकाउँदैछ बाहिर।
लुकाएको होइन, यहाँ राख्नु
झुन्डाउनु खोजेको लग्यो, कुकुरले खाइहाल्छ नि।
खाँदैन।
साथीहरू हाम्रो घरमा चाहिँ मासु चल्दैन। मेरो दाजुले चाहिँ म आएको छु भनेर माथि काइली काकीकोदेखि पकाएर ल्याइदिएको अरे। तैँले पकाएको?
कसले पकाउँछ त अनि?
झुन्डै हिँड्दो रहेछ।
खै उयो घाँसमा गयो?
मैले बुवालाई भनिसकेँ। बुवालाई भनिसकेँ मेरो लागि मासु ल्याइदिएको कि माथि कुखुरा हेर्नु आउँछ भने थिएँ। अनि खै
म पनि खाने नि, कहाँ एक्लै खान्छ?
खै अनि 1 केजीको अनि एक बटुको मात्रै?
माथि राख्नु परेन नि, काहीँ न काकीहरूलाई पनि दिनु पऱ्यो नि त। म त
अनि भेष त उल्टो लगाउनु भएको छ त दाजु।
होइन, सुन्दै
ए हो, पर झुन्डाएको छ।
सिल्टे हो त, स्टाइलै त्यस्तो हो त्यो।
उसले पो राम्ररी बनाइदिनु भएछ त मेरो छोरीलाई त नि।
अघि ऊ आफै पाद्दै नुफाङ आफै पाद्दै आफै तर्सिँदै थियो होइन, मेरो पालो भुवाक पादिएको, मेरो पनि यस्तो हेरेको हेरे गर्दै।
त्यही त
हाँस्छ त पात्ने।
कहाँ पु गरे अरे?
पुगेर
कहाँ पातेको? साथीहरू अब चाहिँ हामी खानासाना खाएर माथि अहिले नुफाङ र म बैलार हेर्नु जाने। माथिल्लो घरमा पनि कोसेली पुऱ्याउनु जानुपर्ने हो। अब मिमा र म जाने भनेर पो यसलाई त रेडी बनाएको त। कहाँ जानु खोज्दैछ?
गम्बुटा।
फर्सीको बिँको अचार बुवाले चाहिँ कुट्दै हुनुहुन्छ। खानासँग खानु कि केसँग खानु?
खानासँग
मिठो हुन्छ। नुन खोर्सानी सब नुन खोर्सानी सब लागेको छ।
अब भरे हेर न, जम्मै पो खान्छ, जम्मै खा, मिठो लाग्यो जम्मै खान्छ, खाएर भन्छ अरे।
भन्दिनलाई त्यस्तो चाहिँ पछाडि छ हाम्रो खानेकुरा। बाई बाई गर, bye bye mummy, bye bye भन, कराउ न मम्मी भन, बाई बाई गर्दैछ। साथीहरू म दाई अनि नानी चाहिँ माथि माथि माथिल्लो उयो ठाउँमा जाँदैछौँ, किनभने अनि कुखुरा सुँगुरहरू हेर्न जाँदैछु म चाहिँ। कत्रो कत्रो भयो। अनि यता चाहिँ केही पनि पाल्नु भएको छैन कि, यता तल चाहिँ गाई मात्रै छ। अनि माथि चाहिँ हाम्रो चाहिँ कतिवटा कतिवटा मरिसक्यो अरे बैलर नुफे, कतिवटा मरिसक्यो साथीहरू। आजभोलि यो चिकनमा रोग आएको छ नि त, काठमाडौँतिर त कतिले चिकन खानु पनि छोडिसक्नु भयो, मैले त खानु छोडिसकेँ। अनि त्यस्तो अस्ति 35वटा जस्तो मऱ्यो अरे, घाटै घाटा लागिरहेछ, केही गरी पनि सुख छैन। सो त्यही भएको कारणले म चाहिँ कोसेली पुऱ्याउँदै जाँदैछु। यो कोसेली चाहिँ उहाँ माथि काकीलाई होइन चिम्टी चुराहरू अनि चाउचाउहरू पुस्तकारी चिसोहरू लगिदिएर जाँदैछु। हिजो उतापट्टि चाहिँ लगिदिइहालेँ, दाइ आउँदैछ पछाडि। कहाँ हिँडेको त? कहाँ हिँडेको? के छ डाँडामा?
काम गर्नु नि, काम गर्नु के गर्नु साथीहरू, यस्तो छ जिन्दगी,
ए यसको छोरीको हालत चाहिँ यस्तो छ। यसको छोरी पनि बाउ जत्रो हुनु लागिसक्यो।
यस्तै भयो।
यसले त फुर्टी सबै पोखाइदियो क्या हो, मेरो डरालोमा चिसो भयो त।
छैन, यो हातले बोक्नु, यो हातले।
ल यो कोसेली बोक्दैन एकछिन गले कोसेली बार्नु जाँदै।
यो चाहिँ बोक्त नानीको कट्टु।
फुपू हुनु कहाँ सजिलो छ त होइन मिमा? ए फ्रुटी खुवाइ खुवाइ हिजो यो फ्रुटी पनि मलाई हिजो प्लेनमा दिएको थियो कि, यस्तो डरले नखाइ नखाइ ल्याएको। चुस्ने कहाँ गयो? निचोरी निचोरी खाँदैछ कि क्या?
होइन, खै चुस्ने हामीमा त्यही छ। ए
गोर त धेरै उकालो छ नि, कहिले पुग्नु?
धेरै उकालो छ नि, धेरै उकालो छ बहिनी।
ए मेरो मिमाले चाहिँ चक्लेट पनि खाँदैछ। काकीलाई हामी चाहिँ कोसेली सोसेली तल्लो घरमा दिएर आइसक्यो। अब पुग्नु अझै हामीलाई 10 मिनट लाग्छ होला। उकालो
चप्पल त लगाएको छ, ए झार्छ है।
लागेको छ, उकालो छ क्या मिमा? भित्रभित्री हे हे गर्छ, खाइनु पाइरहेछ। साथीहरू हेर्नुहोस्, हाम्रो कुखुरा 700वटा लगाएको, अहिले मरेर 35वटा जस्तो मरिसक्यो। यो चाहिँ दाइले यहाँ ढुक्क हेर्दैछ। यो कुखुरामा चाहिँ दाइ र मेरो लगानी लाख लाख।
धेरै बोल्नु हुँदैन, अलिक पर पर जा, तर्सिन्छ ऊ।
तर्सिँदो रहेछ, के साह्रो उयो भएको यो कुखुराहरू।
यसरी बिस्तारै पानी सकाएछ ल।
मजाले हेरे, मजाले हेर, 35वटा मऱ्यो भने चाहिँ कति घाटा हुन्छ, एकदम मजाले हेर्ने त्यहाँ। ए दाइ र बहिनी यस्तो यस्तो बिजनेसमा लागेको छ यहाँ गाउँतिरै। दाइले यता हेर्ने, बहिनी काठमाडौँमा कुदेर खाने। अब बाउले यहाँ उसलाई छुँदैन पनि, चारो सारो केही दिनुहुन्न, सब दाइले हेरिराख्नु भएको छ। मरेर मरेर चल्लामा त सानो थियो, अहिले त कत्रो कत्रो भएछ, आधी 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 केजीको भइसक्यो। एउटा यहाँ बाहिर निक्लिरहेको रहेछ। यो बाहिर चाहिँ किन निक्लेको नुफाङ? यो बाहिर चाहिँ किन निक्लेको यो कुखुरा? अँ झोक्रेर मर्नु आँटेको पो हो। साथीहरू हामी पहिल्यैदेखि नै ब्रोइलर फार्म चाहिँ खोलेर हामीले चाहिँ कुखुराहरू बेच्ने गर्थ्यौँ नि त पहिलेदेखि नै। पहिले पहिले चाहिँ हाम्रो बुवाले साह्रै बेच्नु भएको। अहिले चाहिँ अब यो चिकनमा खै रोग पनि आएको छ भन्छ होइन। अनि त्यही भएको कारणले जहिले ढुक्कै हाम्रो दाइ चाहिँ माथि कुखुरासँगै उहीँ मिमा बसेको ठाउँमा सुत्छ। अनि यता चाहिँ हाम्रो सबै यो चारोहरू ल्याएको, चारोहरू अनि औषधिहरू छ। तिमीहरूको धनी आउँदैछ, तिमीहरूको धनी, तिमीहरूले धनी चिन्नुपर्छ पर्दैन? अब कतिवटा बाँकी छ?
माइनस गर्न कति हुन्छ? 700वटामा 35 40 माइनस गर्दा कति?
राम्रोसँग काम गर, ड्युटी गर भनेको होइन तँलाई मैले गाउँमै बसेर यस्तो गर्छेस्? अलिक मजाले। उपियाँहरू त छैन नि?
कहाँ ब्रोइलरमा के हुन्छ?
गर्मी भयो साथीहरू, मलाई गर्मी भयो, देख्नुभयो होला नि यस्तो छ। दाजुबहिनीको लगानी कति गएको छ अरे?
एकदम बवाल। यहाँ चाहिँ तपाईँको चारो हेर्नुहोस्, 4500 रुपियाँ बोरा हो एउटा चारो।
अनि यहाँ कुखुरा चल्लाबाट ल्याउँदा कुखुरा कतिमा ल्याएको हामीले?
80 बोरा, 80 बोरा भइसकिसक्यो।
एउटा चल्लालाई 120 रुपियाँ गोटा भनेपछि अनि 35वटा मर्दाखेरि
120 रुपियाँ गोटा। त्यो ठुलो भएर पो मरेको त।
ठुलो भएर पो मरेको त त्यो पनि कति घाटा, कति नाफा चाहिँ छैन साथीहरू यसमा, नाफा चाहिँ एउटा पनि छैन हाम्रो नाफा चाहिँ।
सानोमा चाहिँ 10 रुपियाँ।
मैले चाहिँ म आएपछि मात्रै देखाएँ भनेर अहिलेसम्म दाइलाई मैले कुखुरा पालेको देखाउनु लाएको थिइनँ क्या, होइन भाइ? तैँले भ्लगमा एउटै कुखुरा पालेको देखाएको थिइनस् होइन? किनभने म आएपछि मात्रै देखाउनुपर्छ है एकैचोटि साथीहरू। गाउँमा चाहिँ पुरा बिजनेस स्टार्टिङ गरिसक्यो गुराँसले भनेर, गाउँमा चाहिँ गुराँसले टक्क होइन बिजनेस स्टार्टिङ गरिसक्यो भनेर चाहिँ अनि मात्रै गुराँसको गाउँमा स्टार्टिङ बिजनेस यही हो, यस्तो छ। तर यहाँ मेरो दाइको मेहनत धेरै छ, दाइले मेहनत धेरै गरिसक्नुभयो।
यो के मौसमी मात्रै त हो नि, अब
मौसम सिजन अनुसार हो नि त होइन।
जाडो महिना लागेपछि पाल्न सकिँदैन
अनि अब के गर्ने विचार छ?
हाम्रोतिर जाडो हुन्छ।
अब यो बेचेपछि त नपाल्ने विचार गरेको होइन तैँले?
होइन, एक लट फेरि पाल्नु पर्ला।
अब एक लट पाल्ने अनि काठमाडौँतिर आउने दाजु भाउजू नै हो। गरम भयो, गरम भयो, गरम भयो। 1 केजी, 1.5 केजी, 2.5 केजी, 2 केजी भएपछि बेच्नुपर्छ। अहिले आधी आधी केजी मात्रै हुँदैछ अन्त नि फेरि 1 किलो 1.5 किलो भइसक्यो।
1 किलो 1.5 किलो छ
अनि किन्नु आएको छैन कि नदिएको। तर हाम्रो चाहिँ यो कस्तो छ भने गाउँतिर खानेले लु एउटा एउटा गरेर लान्छ होला, तर हामी सबै डिलरमा हानिदिने हो क्या। गाडी आउँछ अनि गाडीमा पुरा लाउने हो क्या, होइन फेरि? गाडीमा सब हाम्रो चाहिँ बजारै जान्छ क्या, फिदिममै जान्छ, किनभने हामी गाडीमै त्यो डिलरमै हालिदिन्छौँ क्या। बाबाको साथी पो हो त कुखुरा।
गफ गर्दैछ। साथीहरू 3,60,000को त चारो नै खाइसक्यो भनेपछि कुखुरा पाल्नु चाहिँ फाइदा रहेछ कि बेफाइदा रहेछ? अझ भुसहरू हालिदिनु पऱ्यो यहाँ मुनि। एक
अब एक महिना पाल्नु होइन,
महिनामै होइन, अब यो 2-3 महिना भइजेलसम्म त चारोले त थामिजान्छ नि त, चारोले त पुग्छ।
त्यतिको चाहिँ लिएको क्या अस्ति चाहिँ
3,60,000को चारो ल्याएको भनेपछि
एक महिनामा 40 बोरा खान्छ हौ।
एक महिनामा 40 बोरा खाँदो रहेछ, एक महिनामा 40 बोरा खान्छ भनेपछि तर 1-1.5 महिनामा त यो पनि रेडी नै त हुन्छ नि।
2 महिनामा रेडी हुन्छ नि त।
30 दिन त भयो यो ल्याएको होइन।
अबको 15 दिन 17 दिनमा बेच्दा हुन्छ, तर हामी चाहिँ एक महिना
ढुक्क हेरिरहेछ दाजुलाई चाहिँ यसको आधी पैसा दुःख गर्दैछ मेरो दाजुले पनि गाउँमै बसेर अहिले गर्नुपर्छ भनेर चाहिँ दाजुबहिनीको सल्लाह, तर धेरै नगरौँ होला है हल्ला अब है, धेरै नगरौँ होला है हल्ला नि, यस्तो कुरामा हल्ला गर्नु हुँदैन, सुटुक्क गर्ने हो तर दामी गर्ने हो।
यस्तो कुरामा हल्ला गर्नु
ए टक्क यहाँ रातभरि लाएर झुल पनि लाउनुपर्छ।
ए म त
त्यो बाजे बोजू भेट्नु मौली जाउँ भनेको होइन, अनि दाइ र म जाने भनेको। यस्तो छ हालत। अनि अब यो हालत कसले हेरिदिन्छ? बाउले छुँदैन, अब मम्मी बुवाले आफ्नो आफ्नो गर्ने हो, भाउजूले गर्दैन, सब नुफाले सब दाइले हेर्दैछ क्या। अनि अझै त्यो 3वटा सुँगुरमा पनि 2टा सुँगुर थपिदिन्छु पालै भन्नुपर्छ। म त सक्दिनँ, मै चारो पाल्न कम गाह्रो हुन्छ, म त सक्दिनँ भन्दैछ मेरो दाजुले। म 2टा थपिदिन्छु फेरि पाल्न, 2टा थपिदिन्छु सुँगुर।
विदेशभन्दा धेरै खटिनुपर्छ गाउँघरमा, विदेशभन्दा धेरै खटिनुपर्छ गाउँघरमा।
हाँ त्यही अनुसारको पैसा पनि त कमाइराखेको छ नि त।
होइन यस्तो हो, नेपालमा छैन नि त बजार भाउ राम्रो छैन हरेक कुराको।
छैन, चारोहरू किन्दै सकिरहेको हुन्छ होइन।
कतिवटा ब्रोइलरहरू मर्छ, कति घाटा हुन्छ, सोचे जस्तो त कहाँ हुन्छ र।
यस्तो जति यो सबै गरिरहेको छौँ नि, तर आफूले गरेको मिहिनेतको चाहिँ पैसै आउँदैन क्या है। जति गरे पनि अलिअलि नाफा आउने हो होइन। यो सानोमा 100, हामीले अब 130 रुपियाँ गोटाले ल्यायौँ भने यो बेच्दाखेरि साथीहरू अब 600 700 800मै बेचे पनि त्यही अनुसार काम गरेको, त्यही अनुसार चारो खाएको छ। यत्रो 300 रुपियाँ किलोमा छ, अनि 1.5-2 किलो गरेर त नाफा चाहिँ छैन खासै, तर पनि अलिअलि ठिकै हुन्छ भनेर गरेको।
किलोमा जान्छ।
मरिसक्यो 30-35वटा मरिसक्यो, घाटा घाटा 35-40वटा मरिसक्यो। मलाई भनेको छैन नि नुफाले कतिवटा मऱ्यो भनेर, अघि 35 भन्दै थियो, अहिले 35देखि 40 पुऱ्याइसकेको छ। के अरे
एउटा चाहिँ मै जत्रो छ यो अगाडिको
तिनवटा छ सुँगुरहरू चाहिँ साथीहरू, यसमा दुइटा थपौँ भनेको नि मान्दैनन्।
देखाउँदैछ।
यो चाहिँ मिमाको सुँगुरहरू हो।
एउटा त पापा जस्तै छ छोटु,
यो यसको अनुहार त सेम तेरो जस्तै रहेछ त नुफाङ।
त्यो त बढ्दैन पनि त, अलिक चाहिँ बढ्दैछ अहिले चाहिँ।
अनि हाम्रो चाहिँ नजिक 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 मासुहरू यस्तो सुँगुरहरू पाल्दैन पनि त, अनि त्यही भएको कारणले यता चाहिँ माथि चाहिँ हामीले यो सुँगुर पनि पालेको छन्।
पहिले मैले खोर बनाउँदाखेरि देखाएको थिएँ
यो सुँगुर खोर पनि तैँले बनाएको होइन, तैँले र भाउजूले होइन।
बाउ र मैले।
म जानुपर्ने हुन्छ, म त कुखुरा हेर्न आएको मेन, सुँगुर पनि यहीँ पालिरहेको रहेछ। अनि यिनीहरूको सुँगुर हेर्न आएको म चाहिँ यहाँ सुँगुर यहाँ मेरो भदैनीको सुँगुर, पेवा सुँगुर।
साथीहरू मेमाको सुँगुर है यहाँ मैले पहिले खोर बनाएको। अनि
मिमा यो सुँगुर बेचेर सुन लाउनुपर्छ ल।
कसको सुँगुर हो?
ल के केमा लाउने? कानमा। यो त सेम हाम्रो नुफा जस्तै रहेछ, अनुहार पनि ठ्याक्कै मिल्दो रहेछ त नि।
त्यति साह्रो नराम्रो छ।
औ बुइ
ल गइगन अब तल घर जान्छ मेमा, घर जान्छ।
साथीहरू, अब चाहिँ हामी जान्छौँ। लु नुफा राम्रोसँग हेर, कतिखेर आउँछस्? भरे आउने होला नि।
म भरे 3-4 बजी अब यहाँ बनाउनु पर्ने छ अलिकति।
3-4 बजी आइज, खाजा खाने गरी आइज, अनि फेरि बेलुकी आइज। साथीहरू अब चाहिँ हामी जान्छौँ।
छोरो जाने
म यही कुखुरा हेर्न आएको थिएँ, राम्ररी पाल्दै थियो रहेछ, राम्ररी हेर्दै रहेछ।
जाने ल।
लु राम्ररी हेर ल दाजु,
यस्तो गर्मी छ टनलभित्र, एकदम गर्मी हुन्छ, पानी नपर्दा पनि गर्मी हुन्छ। त्यही भएर सुक्खा छ ठाउँ।
दाजु राम्ररी हेर, किनभने अनि यो ब्रोइलर बस्नु तातो हुनुपर्छ नि त, चिसो भएपछि मरिहाल्छ नि।
चिसो भयो भने त मरिहाल्छ पानी छैन र।
ल गाइस अब चाहिँ हामी रुम ए घर गएको होइन, भैया मेरो भदैनी घर गएको नि। राम्ररी हेर्नु नुफाङ, घाटा त 1 रुपियाँ नहोस् नि फेरि,
ए कटी चाहिँ कति लान्छ ल?
सुनिस्, त्यो घाटा नहोस् नि एकदम। तेरो बहिनी घाटा जानु भनेको तँ घाटा जानु जस्तो हो, तँ घाटा जानु भनेको तेरो बहिनी घाटा जानु जस्तो हो।
तेरो दाजुले जुनै काम गरे पनि घाटा जाने काम हुँदैन।
ल एकदम मिहिनेत गर्नु है,
त्यसो भन्नु पछि चाहिँ पुरपुरामा हात राखेर
ए त्यस्तो गर्नु हुँदैन होइन, त्यस्तो धेरै घाटा पनि हुँदैन। ल लु गयौँ हामी।
ल ल राम्रो रहेछ खोइ। लड्लास् नि, त्यहाँ चिप्लो बाटो छ, उहाँ बाटो जान सक्छस्?
बाउ कहाँ हिँड्नुभएको?
बनाउनु तपाईँ पनि जानुभएको? म त यहाँ काँक्रा मागी खाँदैछु। टिप्न ऊ माथिको अर्को बनाउनु लगाएको क्या, सानो कलिलो टिप्दिस्। म त यहाँ मागेर खाँदैछु, तँलाई देखाएको छुइनँ हौ। साथीहरू, काँक्रा अहिले चाहिँ दिएँ, अनुहारै धुएको छैन रे, मलाई नदेखाइ गर्दैछ यहाँ। यो आधी भजाएर मिम्मालाई दिएन, यहाँ मुनि मुनि काँक्रा मागी खाएको। मेरो भदैनीले पनि खाँदैछ यहाँ। सानो खाएनौ? आमा गर्दैछ। आए, सँगै पढेको साथी हो नि त हामी, पहिलेदेखि कति बात थियौँ, कति झगडा गर्थ्यौँ, झगडा झगडा पर्थ्यौँ। अनि अहिले चाहिँ काँक्रा मागेर खाएको। साथीहरू, मेरो भदैनी सुत्यो, बाटोमा आउँदा आउँदै सुत्यो। ए।